नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, आज हामी संघीय संसदभित्रका पछिल्ला गतिविधि केन्द्रित सन्दर्भ जोड्नेछौँ। संघीय संसद अन्तर्गतको व्यवस्थापिका संसदले सभामुख पाएको छ। वाम गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध सभामुख बन्दा महरालाई नेपाली काङ्ग्रेसले पनि समर्थन गरेको छ। यस्तै फागुन 3 गते वाम गठबन्धनका तर्फबाट प्रधानमन्त्री नियुक्त भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार नै संसदमा विश्वासको मत लिएका छन्। यसपछि पनि अब संसदमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, उपसभामुख चयन, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको निर्वाचन हुनै बाँकी छ, जसको चुनावी कार्यतालिका सार्वजनिक भइसकेको समेत छ।
दोस्रो पटक नेपालको प्रधानमन्त्री निर्वाचित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटक पनि संसदमा 2/3 भन्दा बढी सांसदको समर्थन पाएका छन्। संघीय संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभामा ओलीलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बाहेक बाँकी सबै राष्ट्रिय दलले समर्थन गरेका हुन्। निर्वाचन सम्बन्धी विद्यमान थ्रेशोल्डका कारण राष्ट्रिय दल बन्न नसकेका र संसदमा स्वतन्त्र सरहको हैसियतमा रहेका साना दलबाट प्रतिनिधित्व गर्ने सांसदहरूले समेत ओलीलाई विश्वासको मत दिएका छन्। प्रधानमन्त्री नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार ओलीले आइतबार बसेको संसदको बैठकमा विश्वासको मत लिएका हुन्। यसपटक ओलीलाई प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका 121, नेकपा माओवादी केन्द्रका 53, सरकारमा जान तत्पर बनेको राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपालका 16 सहित स्वतन्त्र हैसियतमा रहेका सांसदहरूले समेत समर्थन गरेका छन्। यस्तै नेकपा एमालेको समर्थनमा झापाबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका एकमात्र सांसद राजेन्द्र लिङ्गदेनले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका छन्। वाम गठबन्धनका तर्फबाट चुनाव लडेकी राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीले समेत ओली नेतृत्वको सरकारलाई समर्थन गरेको छ। प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता पाएका नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, राजपा नेपाल र संघीय समाजवादी फोरमका अतिरिक्त विभिन्न 5 दलका सांसद स्वतन्त्र हैसियतमा छन्।
आफ्नो माग र मुद्दालाई सम्बोधन हुनेछ। त्यो आशा विश्वासमा एउटा विश्वासको परम्परा बढ्नेछ र नेपाली जनताले चाहेको सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर देशलाई समृद्धि र शान्ति अगाडि बढाउँछ भने त्यो राष्ट्रिय जनता पार्टी नेपाल यो सरकारलाई समर्थन गर्छ, विश्वासको मत दिन्छ, त्यो विश्वास दिलाउन चाहेको।
प्रतिनिधि सभाको कुल सदस्य संख्या 275 मध्ये बहुमतका लागि 138 सांसद आवश्यक पर्छ भने 2/3का लागि 184 सांसद आवश्यक पर्छ। विद्यमान संविधान अनुसार बहुमतको सरकार गठनका लागि सामान्य बहुमत नै पर्याप्त हुन्छ। तर पनि वाम गठबन्धनका तर्फबाट नेता ओली नेपाली कांग्रेस इत्तरको सरकार बनाउन सफल भएका छन्। प्रधानमन्त्रीका लागि आवश्यक पर्ने सामान्य बहुमत वाम गठबन्धनबाटै पर्याप्त छ। अहिलेसम्मको राजनीतिक घटनाक्रम र समीकरण हेर्दा ओली 2046 सालपछि पहिलो पटक 5 वर्ष स्थायी सरकारको नेतृत्व गर्ने कार्यकारी प्रधानमन्त्री बनेका छन्।
हामी इतिहासको असाध्यै नयाँ मोडमा आइपुगेका छौँ। धेरै ठुलो सङ्घर्ष र बलिदानपछि हामी एउटा ऐतिहासिक अवसर नेपाल बनाउने, जनतालाई परिणाम दिने, जनताको निम्ति काम गर्ने, बलियो हातसहित काम गर्ने, लुलो हातले होइन, त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ। प्रधानमन्त्रीजीले त्यही सङ्कल्प गर्नुभएको छ, त्यसमा पुरै सफलता मिलोस्। म हाम्रो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीप्रति दृढ विश्वास व्यक्त गर्दै।
अहिलेसम्म सरकार बाहिरै रहेका र सरकारसँग निश्चित सहमति जुटाएर सरकारमा जाने तयारीमा रहेका राजपा नेपाल र संघीय समाजवादी फोरमले औपचारिक रूपमा सरकारलाई समर्थन गरेपछि अब सरकारले पनि चाँडै पूर्णता पाउने देखिएको छ। प्रतिनिधि सभामा राजपाको 17 तथा संघीय समाजवादी फोरम नेपालका 16 जना सांसद छन्। राजपाले वाम गठबन्धनबाट पुनः राष्ट्रपतिको उम्मेद्वार बनेकी विद्यादेवी भण्डारीलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। यसअघि नै सरकारमा सहभागी हुने निर्णय गरिसकेको संघीय समाजवादी फोरमले पनि सरकारलाई विश्वासको मत दिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै समर्थन गर्ने निर्णय गरेको छ।
यसअघि यस्तै भारी मतले समर्थन जुटाएर संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको सभामुखमा नेकपा माओवादी केन्द्रका सांसद कृष्णबहादुर महरा निर्विरोध सभामुख निर्वाचित भइसकेका छन्। वाम गठबन्धनका तर्फबाट महराको मात्रै उम्मेदवारी दर्ता भएपछि महरा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको समेत समर्थनमा सभामुख बन्न सफल भएका हुन्। महरालाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावपछि संसदमा नेपाली कंग्रेसले महरालाई सभामुखमा समर्थन गरेको र आगामी दिनमा पनि सहयोग गर्ने जनाउ दियो।
सभामुख महोदय र प्रतिपक्षकै भूमिका नेपाली कंग्रेसले गर्छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजीले जुन अनुरोध गर्नुभएको छ उहाँको सदाशयता, उहाँले अनुरोध गर्नुभएको मिलेर जाउँ देश निर्माण गरौँ भन्ने जुन उहाँको अनुरोध छ त्यसमा प्रतिबद्ध भएर अगाडि बढ्नुहोस्। 6 महिना वर्ष दिनसम्म हामी हेर्छौँ, कमसे कम्तीमा पनि 3 मास 3.25 महिना 100 दिनसम्म हनीमुन पिरियड, जो सबै सरकारको हनीमुन पिरियड हुने गर्दछ, त्यो हनीमुन पिरियडसम्म हामी हेर्छौँ। सम्मान्य प्रधानमन्त्रीजीले व्यक्त गर्नुभएको यहाँ प्रतिबद्धताहरू 100 दिनमा कति प्राप्त गर्न सक्नुहुन्छ, कति व्यवहारमा त्यसलाई उतार्न सक्नुहुन्छ, ती प्रतिबद्धताहरूलाई हामी 100 दिनसम्म वाच गर्छौँ, हेर्छौँ।
नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्वाङले महरालाई सभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव गरेपछि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रस्तावमाथि समर्थन गरेका थिए। सभामुखमा नवनिर्वाचित महराले पनि आइतबार नै शपथ लिएका छन्। महरा गएको मङ्सिरमा सम्पन्न निर्वाचनमा दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धलाई शान्तिपूर्ण बाटोमा रूपान्तरण गर्न महरा नेतृत्वको टोलीले युद्धकालमा सरकारसँग पटक पटक वार्ता समेत गरेको थियो। महरा 2058 सालमा तत्कालीन सरकारसँगको पहिलो वार्ता टोलीको संयोजक र 2060 सालमा तत्कालीन सरकारसँगको दोस्रो वार्ता टोली सदस्य तथा प्रवक्ता समेत बनेका थिए। महरा 2063 सालमा अन्तरिम विधायक बनेका थिए। शान्ति प्रक्रियामा आएसँगै उनी 2063 साल र 2065 सालमा सञ्चार मन्त्री बने। त्यसको 2 वर्ष नबित्दै उनी 2067 सालमा गृहमन्त्री समेत बनेका हुन्। 2073 सालमा उपप्रधान तथा अर्थमन्त्री बनेका महराले प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा सहभागी हुनु केही समय अघिसम्म उपप्रधान तथा परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हालेका थिए।
दर्शकवृन्द, सरकारले विश्वासको मत पाएको छ। अहिलेसम्मको राजनीतिक समीकरण हेर्दा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली कार्यकारी सरकारको प्रमुख बनेका छन्, जसका अघिल्तिर चुनौतीको विशाल पहाड छन्। वाम गठबन्धनले चुनावका बेला सार्वजनिक गरेको प्रतिबद्धता, सरकारलाई समर्थन गर्ने दलहरूको विश्वास र स्वयं प्रधानमन्त्री ओलीले पहिलो पटक सरकारको नेतृत्व गर्दा देखेका ठूला ठूला सपनाको पहाड छिचल्नुपर्ने चुनौती ओलीसँग छ, जुन चुनौतीलाई अवसरका रूपमा प्रयोग गर्न सकेमा मुलुक समृद्ध र समुन्नत बन्नेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी सङ्घीय संसदभित्रका गतिविधि र प्रजातान्त्रिक इतिहासमै सबैभन्दा शक्तिशाली ठानिएको वर्तमान सरकारका चुनौती, सम्भावना र अवसरको चर्चा गरिरहेका छौँ। यसबाहेक सङ्घीय संसदले मङ्गलबार नयाँ संवैधानिक व्यवस्था अनुसार नयाँ राष्ट्रपति चुन्दैछ। नयाँ राष्ट्रपति चयनको तालिका अनुसार अहिले हामी निर्वाचन अघिको मौन अवधिमा छौँ। निर्वाचन हुनु 48 घण्टा अघिबाट सुरु हुने मौन अवधि शनिबार राति 12 बजेबाट सुरु भएको हो। निर्वाचन सम्पन्न नहुन्जेलसम्म लागू हुने मौन अवधिमा राजनीतिक दल, उम्मेदवार, राजनीतिक दलका पदाधिकारी, नागरिक समाज र मतदाताले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन पाइने छैन। यही मौन अवधिकै बीचमा सरकारको चुनौती, प्राथमिकता र अपेक्षा भने विभिन्न कोणबाट सार्वजनिक भइरहेका छन्।
एमाले र माओवादी केन्द्रले चुनावी तालमेलका साथ आफूलाई प्रस्तुत गरे। मैले यति बेला धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन, कुनै भ्रम नरहोस्। चुनावका बेला होला अलिकति आफ्ना पक्षमा तर्कहरू वितर्कहरू पक्ष विपक्षमा भए होला, तर हामी देश र जनताका निम्ति बलिदानपूर्ण सङ्घर्ष लामो समय गरेर आएका हौँ। हाम्रो प्रतिबद्धता देशप्रति हो, जनताप्रति हो। हाम्रो मानव जातिप्रति उत्तरदायित्व छ, यस धरती र यसको भविष्यप्रति उत्तरदायित्व छ। हामी अन्तर्राष्ट्रिय समुदायका अङ्ग हौँ, हिस्सा हौँ। अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो जवाफदेही छ। यी सबै कुराहरूबाट हामी हाम्रो साझा चुनाव घोषणापत्र जो हामीले जारी गरेका थियौँ, त्यसमा हाम्रा नीतिहरू, उद्देश्यहरू पनि स्पष्ट छन्, नीतिहरू पनि स्पष्ट छन्, गन्तव्य स्पष्ट छ, बाटो स्पष्ट छ। म धेरै अहिले जान चाहन्न। यी सबै कुरा स्पष्ट छन् र हामी हाम्रो देशको राष्ट्रियतालाई सबल बनाउन चाहन्छौँ। यो राष्ट्र जसरी हाम्रा पुर्खाहरूले निर्माण गरे, जसरी बचाएर राखे, जसरी ठूला ठूला देशहरू दुनियाँभरि उपनिवेश हुँदा पनि हाम्रो देश स्वतन्त्र रह्यो, सानो कुरा होइन, गौरव गर्न लायकको कुरा हो। त्यो गौरवलाई स्मरण गरेर हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, हाम्रा राष्ट्रिय हितहरू र हाम्रो राष्ट्रिय गौरव र स्वाभिमान, त्यसलाई माथि उठाउने गरी काम गर्छौँ। हामीले चुनाव घोषणापत्रमा भनेका थियौँ, अहिले सरकारको तर्फबाट म दोहोऱ्याउन चाहन्छु यहाँ उभिएर बोलिरहँदा। यो कुरा म यस गरिमामय सदनमा सभामुख महोदय, मान्यज्यूहरूका अगाडि र देशले सुन्ने गरी भन्न चाहन्छु, यसमा कुनै तलमाथि हुँदैन। हाम्रा प्रतिबद्धताहरूमा तलमाथि हुँदैन। हामी लोकतन्त्रका लागि लडेर आएका हौँ, लोकतान्त्रिक गणतन्त्रका लागि लडेर आएका हौँ र आज हामीले नेपाललाई जनताका अधिकार, अवसर, सुरक्षा र सम्मानको सहज प्राप्ति र उपभोगका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपयुक्त हुन्छ। समावेशी समानुपातिक सिद्धान्तमा आधारित लोकतन्त्र उपयुक्त हुन्छ भनेर लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र आदि कुराहरूमाथि शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका लगायतका आधारभूत कुराहरूभन्दा बाहेक त्योभन्दा थप समेत कतिपय देशमा होला, कतिपयमा नहोला, हामीले यी कुराहरूलाई पनि समावेशिता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, समुचित प्रतिनिधित्व र त्यसका निम्ति आवश्यक पर्ने कदमहरूका पनि कुराहरू सामेल गरेका छौँ। आवधिक निर्वाचन, सम्मानित प्रतिपक्ष, प्रतिपक्ष हुने अधिकार, यी कुराहरू सहित अन्तर्राष्ट्रिय रूपमा लोकतन्त्र भन्दा जे बुझिन्छ त्यसका आधारभूत मूल्य मान्यताहरू सहितको लोकतन्त्र हामीले भनेका छौँ।
दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले गत फागुन 3 गते संविधानको धारा 76(2) बमोजिम बहुमतका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेपछि ओलीले संविधानको धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिएका हुन्, जसमा प्रधानमन्त्री नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। गत मङ्सिर 10 र 21मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भए लगत्तै ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको हो। सुरुमा 275 सदस्यीय प्रतिनिधि सभामा एमालेको 121 र माओवादी केन्द्रका 53 सांसदले समर्थन गरे पनि अहिले ओलीले झन्डै 2/3 सांसदको समर्थन पाएका छन्। यो आफैमा ऐतिहासिक छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।